त अहिले पछिल्लो समय एकजना चिनिया कूटनीतिज्ञको कडा प्रतिक्रिया आएको छ नेपाल र चीनको सम्बन्धका बारेमा। सम्बन्धलाई रिन्यू गर्ने हो भने चाहिँ नेपाल र चीनको बीचको सम्बन्धलाई सुमधुर बनाउने हो भने शर्त राखेको छ, यो यो गर्नुपर्छ, सेनाले यो गर्नुपर्छ, पुलिसले यो गर्नुपर्छ, है, गुप्तचर निकायले यो गर्नुपर्छ, पोलिटिसियनले यो गर्नुपर्छ, विदेशी खुफिया एजेन्सीलाई कसरी कन्ट्रोल गर्ने त्यो गर्नुपर्छ, एनजिओ आइएनजिओहरूलाई कसरी कन्ट्रोल गर्ने त्यो गर्नुपर्छ, कतिलाई देश निकाला गर्नुपर्ने गर, राख्नुपर्नेलाई राख, जे जे गर्नुपर्ने गर, होइन भने अब हाम्रो बिचमा सम्बन्ध चाहिँ नरहन सक्छ अथवा मित्र राष्ट्रको रूपमा नेपाललाई हामी आउट गरिदिन सक्छौँ भनेर समेत चिनिया पक्षबाट यस्तो कडा प्रतिक्रिया आयो। चिनियाहरूले, चीनको शासक वर्गले र चिनिया कूटनीतिज्ञहरूले, त्यहाँका राजनीतिज्ञहरूले जब प्रश्न उठाउँछन् त्यो गम्भीर हुन्छ। यो नेपालका दोक्लाहरूले जस्तो, हिन्दुस्तानीहरूको जस्तो त्यो हावाधारी कुरा हुँदैन। उनीहरूले प्लानिङ गरेर गर्छ सबै कुराहरू, योजना बनाएर गर्छ। उनीहरूले एक प्रकारले नेपाललाई थ्रेट गर्यो, या त तिमीहरू सुध्री, नसुध्रिने भए तिमीहरूको टाउकोमा हिर्काउँछु भने हो। मैले बुझेको चाहिँ त्यही हो। मैले बारम्बार भनेको छु कि चीनका विरुद्ध नेपाल भूमिबाट धेरै गतिविधिहरू भइराखेका छन्, हुँदैछन्, चाहे त्यो तिब्बती शरणार्थीको विषयमा होस्, चाहे अरू अन्य गतिविधि होस्। यो लोकतन्त्र र गणतन्त्र प्रजातन्त्रको जो ब्यानरमा, नक्कली माओवादको ब्यानरमा जे गरियो त्यो सबै चीनका विरुद्धमा थियो, त्यो त साबित सत्य हो नि। त्यसो भएर यो स्थिति जे निर्माण भइराखेको छ यसले नेपालको भविष्य धुजा धुजा हुनेवाला छ, नेपालीहरूको जिन्दगी बर्बाद हुनेवाला छ, है। त नेपाली लम्पटहरू फेरि, है, म विवश छु यो भाषा प्रयोग गर्नु, नेपाली लम्पटहरूलाई रवि र बालेन शाह भए पुग्ने, केपी ओली र प्रचण्ड र देउवा भए पुग्ने, यो कस्ता प्राणीहरू चाहिँ जन्मिए नेपालमा पछिल्लो समयमा भने म यो शब्दमा व्यक्त गर्न पनि सक्दिनँ। त्यति तुच्छ भाषा प्रयोग गर्नुपर्ने ठाउँमा हामी जस्तो मान्छेलाई उभ्याइदियो अहिलेको यो दुनियाँले। मैले बारम्बार भनेको छु, आफ्नो राष्ट्रलाई कसरी बलियो बनाउने, आफू कसरी बलियो बन्ने भन्ने विषयमा पनि चेतना नराख्ने, त्यो खालको विवेक नराख्ने जो दुनियाँ हुन्छ त्यो त पशुतुल्य हुन्छ नि। जहाँ पशुतुल्य दुनियाँको बाहुल्यता हुन्छ त्यहाँ नै विदेशीहरूले हिर्काउँछन्, विदेशीहरूले आफ्ना योजनाहरू चाहिँ हाल्छ त्यहाँभित्र। अहिले भएको चाहिँ त्यही हो। त्यसो भएको हुनाले यो चिनिया पक्षबाट जे कुरा आइराखेको छ यो नेपाल र नेपालीका लागि निकै खतरनाक कुरा हो। यदि शासक भई खाएको कोही छ भने, त्यो राष्ट्रपति भई खानेको दिमागले काम गर्छ भने, यो प्रधानमन्त्री भई खाएको सुशीला कार्कीको दिमागले काम गर्छ भने सोच्नुपर्छ उनीहरूले। पुलिसको आइजिपी, सेनापति, त्यो अनुसन्धानको सबैलाई भनेको छ नि, त दिमागले काम गर्छ भने सोच, अब दिमागले काम गर्दैन भने भाइ तिमीहरू यो राष्ट्रका लागि अभिशाप छौ, तिमीहरूको जीवन धिक्कार होस् भन्छु। योभन्दा बढी म केही पनि भन्दिनँ, किनकि यी यति पाखण्डी छन्, यति घमण्डी छन् यिनीहरू कि यिनीहरूलाई अर्को कुनै शक्तिले बोकेको छैन यिनीहरूलाई, है। यिनीहरू हामी बाँच्छौँ भन्ने परेको छ यिनीहरूलाई। स्थिति बिग्रियो, बाह्य आक्रमण भयो। मानौ उदाहरण सिधै भन्नुपर्दा चिनियाले 1962 अक्टोबर 24 जसरी हिन्दुस्तानका विरुद्ध, हिन्दुस्तानी शासकका विरुद्ध जसरी चाहिँ चिनियाहरू लड्यो, 81 चिनिया सेना मुभ भयो, त्यसरी नेपालभित्र चिनिया सेना छिर्यो भने कोही माइकालालसँग त्यो तागत छ? कोही माइकालालले चिनिया सेनासँग म लड्छु र म देश बचाउँछु भन्ने कुनै माइकालाल छ? चिनिया सेना आएपछि नि के अमेरिकन सेना ल्याउने त्यही योजनामा हो यो चुनाव गर्न लागेको?
त्यही योजनामा हो यो रवि र बालेन जस्ता फटाहरूलाई चाहिँ हिरो बनाएको पश्चिमाहरूले, अमेरिकनहरूले। त्यो यो डरलाग्दो छ विषय। अब त्यो दिमाग हुनेले बुझ्ने कुरा हो, यो भुस्कटले बुझ्दैन मेरो कुरा। अब यो त भयो एउटा चिनिया पक्षबाट अहिले आइरहेको बडा डरलाग्दो नेपाल र चीन बिचको सम्बन्धको बारेमा उनीहरूले जसरी समीक्षा गरे, बुदावाइज उनीहरूले समीक्षा गरेका छन्, उनीहरूले कुनै काइते समीक्षा गरेका छैन, हरेक घटनाक्रमलाई समेटेर उनीहरूले समीक्षा गरेका छ। नेपालबाट सधैँभरि आफूप्रति धोका भएको र आफ्ना विरुद्धमा बाह्य शक्तिहरूलाई नेपालमा ल्याएको र चीनका विरुद्ध काम गर्नका निमित्त उनीहरूलाई अभिप्रेरित गरेको। अब पछिल्लो समय एउटा त्यो तिब्बत मुभमेन्टको एउटा लामालाई यहाँ कहाँबाट ल्याएर एयरपोर्टबाट यहाँभित्र राखे है यी दोक्लाहरूले। अनि यो सुशीला कार्कीको सरकार बन्दा बित्तिकै कहिल्यै पनि चाहिँ त्यो दलाई लामाले समर्थन नगर्ने कुनै पनि सरकारलाई यो सरकार, सुशीला कार्कीको सरकार, बारबारा फाउन्डेसनको सरकार आउँदा बित्तिकै दलाई लामाले समर्थन गर्यो। त के त पाकी त राख्या रहेछ नि त, पकाइ त राख्या रहेछ नि त। त सुशीला कार्कीको वर्मले के सोचिराखेको छ? यो भगौडा राष्ट्रपतिको वर्मले के सोचिराखेको छ? यो बालेनको निर्देशनमा यो सरकार बनाउने सेनापतिको वर्मले के सोचिराखेको छ? यो पुलिसका आइजिपीको त के कुरा गर्नु, त्यो अनुसन्धानवालाको के कुरा गर्नु, के सोचिरहेछन् यिनीहरूले? विपत्ति त हिजो पनि आयो नि भाइ, तिमीहरूका बुद्धि गतिलाई थियो भने हिजोको विपत्ति आउँथ्यो? त बुद्धि गतिलो भएन भने विपत्ति आउँछ। त्यसो भए हाम्रो काम चाहिँ नालायक विवेकहीनहरूलाई माथि राखेर विपत्ति बेहोर्ने हाम्रो काम होइन। हामी विद्रोह गर्छौँ, हामी बोल्छौँ यो कुरा। या त विवेक प्रयोग गरेर माथि बस है, यो सामान्य कुरा होइन, सामान्य स्थिति पनि छैन, यो असामान्य स्थिति हो। म आज सुन्दैछु सेना चुनाव गराउन परिचालन भयो अरे। यो कसको हितमा हुँदैछ चुनाव? चुनावबाट के जन्मिन्छ? चुनावले के दियो हिजो, भोलि के दिन्छ यो चुनावले? लफङ्गाहरूलाई चुनावबाट लडाएर चाहिँ नेता बनाएर अनि तिनीहरूलाई सलाम हान्ने यो यस्तो गए गुर्जेको जिन्दगी कुनै राष्ट्रको सेनाले बाँच्छ? मलाई घिन लाग्छ यस्तो कुरा। त्यही बुर्किना फासोमा हेरौँ न, त्यो इब्राहिम ट्राउटेले के गर्यो, सब दललाई चाहिँ निषेध गरेर उनीहरूको सम्पत्ति राष्ट्रियकरण गरेर अगाडि गयो। बहादुर भनेको त्यो, देशभक्ति भनेको त्यस्तो हुन्छ। आफ्नो राष्ट्र कमजोर बनाउने कुनै पनि बाह्य शक्तिहरूलाई त्यहाँबाट देश निकाला गर्यो उसले। त्यो तागत चाहियो नि। त्यो काम गर्यो भने नेपाली जनता कसले चाहिँ तैँले किन गरिस् भनेर कसले भन्छ? उता चीन आत्तिएको छ, यहाँ लफङ्गाहरू भएको हुनाले मलाई समस्या हुने भयो भनेर चीन चिच्याइराखेको छ। हिन्दुस्तानीहरूको गति र मति हामीले देखिसक्यौँ। उसले सधैँभरि हामीलाई अप्ठ्यारोमा पारेर ऊ आफू बलियो भएको भए त एउटा कुरा, ऊ आफै धुजा धुजा हुने अवस्थामा पुगेको छ। त यस्तो अवस्थामा चाहिँ हामीले हाम्रो देश बलियो बनाउनका निमित्त चुनाव गराउनेतिर हिँड्ने हो। लफङ्गाहरूलाई घाँस र बाँसको समस्यामा तडपिएको जनताले मत हालेर नेता जन्मिँदैन। अब यो कुरा कसले बुझ्ने हो? उनीहरूले यो बडा गजबको दुनियाँ रहेछ। यो कुनै पनि राष्ट्र यो 3 दशकमा मैले नजिकबाट निहालेर हेरेँ, जति साना राष्ट्रहरू समाप्त भएका छन् त्यो देशको दुनियाँकै कारण समाप्त भएका छन्। चाहे त्यो अफगानिस्तान भनौँ, चाहे त्यो लिबिया भनौँ, सिरिया भनौँ, युक्रेन भनौँ, त्यही देशको दुनियाँकै कारणले ती देशहरू समाप्त भएका छन् र नेपाल पनि यही देशको यही दुई खुट्टे दुनियाँको कारणले समाप्त भएको छ। उकालो लाग्नुको सट्टा ओह्रालो चाहिँ बाबुराम, प्रचण्ड, ओली, देउवा, यो अहिले आएको रवि बालेनको कारणले होइन नि, यही दुई खुट्टे यो दुनियाँ जो बरबराउँछ नि, यो विवेकहीन तरिकाले यसले चाहिँ जसरी मालिक छान्दै हिँड्छ नि, यही दुनियाँको कारणले बर्बाद भयो नेपाल पनि। त्यसो भए बडा रमाइलो विदेशीहरूले कस्तो खेल्छन् भने, यो माओवादी युद्धको बेलामा बाबुरामलाई देखाए, प्रचण्डलाई लुकाए। किन लुकाउँछन् त भन्दा त्यो के हो के हो भन्ने पार्ने नि, होइन? पछि त्यो प्रचण्ड अवतरण भयो, दुइटै खुट्टा टेकेर त आयो त्यो प्रचण्ड भन्ने। कहाँबाट आयो त भन्दा दिल्लीमा बसेको थियो, लुकाएको थियो विदेशी खुफिया एजेन्सीहरूले। अनि के के न आयो भने जस्तो गरे, तर हात लाग्यो सुन्ने। त्यत्रो चाहिँ देशको बर्बादी भयो, त्यत्रो जनताको चाहिँ हत्या भयो, के पायो देशले भनेको नि? यति पनि विवेक प्रयोग गर्न नसक्ने यो दुनियाँ, अहिले पनि त्यो तिनीहरूका पछाडि लाग्ने यो दुनियाँ, यसले यो यस्तो लम्पट दुनियाँले राष्ट्रको रक्षा गर्न सक्छ? यसले सत्य के हो, असत्य के हो, देश के हो, धर्म के हो, राजनीति के हो बुझ्न सक्छ यस्तो लम्पट दुनियाँले? त्यसो भएर यो विवेकहीन जो दुनियाँ छ यसैको कारणले सङ्कट आइरहेछ। अब अहिले पछिल्लो समय हेरौँ, यो बालेन शाह त्यो रवि भन्नेलाई लुकाएको छ कहाँ हो अहिले? त्यो योजनाबद्ध ढङ्गले गरे हो त्यो विदेशीहरूले। बालेनलाई देखाइरहेछ, बालेनलाई घुमाइरहेछ ठाउँ ठाउँमा, देशैभरि घुमाइरहेछ, होइन? त्यो रवि भन्नेलाई लुकाइरहेछ। किन लुकाएको त भन्दा ऊ ड्यामेज भएको छ नि है। अनि उसलाई पनि हिरो बनाउनका निमित्त बारम्बार यहाँ अदालतलाई प्रयोग गरे। कहिले उसलाई मुद्दा लगाउने, एउटा अदालतले मुद्दा लगाउने र समाउने, अर्को अदालतले छोड्ने, होइन? त्यो कस्तो भने दुनियाँलाई उल्लु बनाउनका निमित्त सबै काम कुराहरू गराइयो। अदालत पनि प्रयोग भयो, न्यायाधीश भइखानेहरू पनि प्रयोग भए। त्यो विदेशीको योजना अन्तर्गत गरिएको थियो है। कल्पना गरौँ त हामी, आफ्नो जीविका सहज बनाउनका लागि नागरिकता त्यागेर बाहिर गएको मान्छे है देशभित्र फर्कियो, कारणवश म यस कारणले भन्यो होला, अब के भन्यो थाहा छैन, नागरिकता त पाउने नै भयो, अब राजनीति गर्न पाउँछ कि पाउँदैन, मन्त्री हुन पाउँछ कि पाउँदैन, त्यो तपसिलको कुरा हो, मलाई थाहा छैन, म त्यो कानुनको विज्ञ पनि होइन। म नागरिकता पनि लियो, अनि एकचोटि अब संसद पद नै खारेज, मन्त्री पद नै खारेज गर्यो नि त। त यो सबै के कारणले गरिएको थियो त भन्दाखेरि उसले जसरी दुनियाँ भड्काइरहेछ त्यो दुनियाँलाई निरन्तर उसले भड्काइराख्न सक्छ कि सक्दैन, उसलाई जेलेन्स्की बनाउन सकिन्छ कि सकिँदैन, त्यो प्लानिङ थियो विदेशीहरूको। त्यही प्लानिङ अनुसार नै उसलाई अदालतलाई पनि प्रयोग गरेर के के गरेर यिनीहरूले त्यो वितण्डा मचाए। अब पछिल्लो समय त्यो गर्न नसकिने हो कि भन्ने परेपछि अनि त्यो बालेन शाह नामको प्राणी जसले सिंहदरबारमा आगो लगाउन युवाहरूलाई उत्तेजित गर्यो, अभिप्रेरित गर्यो, उक्सायो, अनि त्यो पात्रलाई अहिले घुमाइराखेका छन् र रविलाई लुकाइराखेका छन्। नेपालको पचासौँ वर्षदेखिको राजनीति र विधि र व्यवस्थाले एक चीन नीतिको पक्षमा चाहिँ उभ्याए पनि बाहिर कूटनैतिक भाषा त्यो प्रयोग गरे पनि नेपालका शासकहरूले राजतन्त्रात्मक शासन व्यवस्थामा बाहेक है पछिल्ला शासकहरूले त्यो एक चीन नीतिको कुरा गरे पनि अर्कोतिर चीनका विरुद्ध हरेक खालका गतिविधिहरू नेपालबाट हुने गरेका थिए। त्यो नाङ्गो आँखाले देख्न सकिन्थ्यो। यो मैले कुनै चीनको पक्ष पोषण गर्ने गरिकन बोलिरहेको कुरा चाहिँ होइन। खम्पा विद्रोह ताका नेपालमा राजतन्त्र नै थियो, तर त्यो सुउचाटारको सानो एउटा ग्राउन्डलाई प्रयोग गरेर अमेरिकनले त्यही हतियार ल्याएर त्यहाँबाट मुस्ताङमा हतियार चाहिँ स्टोर गरेर खम्पा विद्रोह गराएको हो। त्यो त इतिहास शाश्वत सत्य हो नि, जगजाहेर छ नि। त्यसो भएर चिनिया शासक वर्गले कहिले पनि नेपालको अहित चाहेन। त्यो पृथ्वीनारायण शाहले हुकुम भएको एउटा कुरा, एउटा वर्ड छ। जति बेला आजका हिन्दुस्तानी दाजुभाइहरू दिदीबहिनीहरू जो अङ्ग्रेजको दासत्वमा उनीहरू त्यो जन्जिरमा बाँधिएका थिए, त त्यति बेला पृथ्वीनारायण शाहले राष्ट्र एकीकरणको अभियान थाले। त त्यही बेलामा पृथ्वीनारायण शाहले भनेको छ, त्यो दिव्य उपदेश अहिले पनि हामीले पढ्न पाउँछौँ। अहिले पृथ्वी पथको चर्चा पनि चलिराखेको छ। पृथ्वीनारायण शाहले के हुकुम भएको छ भने, त्यो बेलामा त्यहाँ अङ्ग्रेज थियो, अङ्ग्रेजलाई भनेको हो, भलै त्यो अङ्ग्रेजको नीति हिन्दुस्तानी शासकवर्गले परिवर्तन गरेका छैन, नेपाललाई हेर्ने दृष्टिकोण उनीहरूको परिवर्तन भएको छैन, त्यो अङ्ग्रेजकै दृष्टिकोणबाट हेरिरहेछ उनीहरूले, हामीहरूलाई, यो राष्ट्रलाई हेरिरहेछ उनीहरूले। त्यसको फाइदा बेफाइदा के भयो त्यो उनीहरूले नै जानुन्, त्यो उनीहरूले समीक्षा गर्ने विषय हो, हामीले होइन। पृथ्वीनारायण शाहले के हुकुम भएको थियो भने, दक्षिणको बादशाह भनेको अङ्ग्रेज चतुर छ, त्योसँग चाहिँ होसियारी रहनु, उत्तरको बादशाहसँग नजिकको घा राख्नु, नजिकको सम्बन्ध राख्नु भनेर हुकुम भएको थियो। त्यो त पृथ्वीनारायण शाहको कालको कुरा हो त्यो, है। त पछिल्लो समयमा जब नेपालमा राजा महेन्द्रको उदय भयो, राजा महेन्द्र र चिनिया क्रान्तिका अगुवा माओ सेतुङ, जसले चीन निर्माण गरे, र माओ र राजा महेन्द्रको बिचमा यस्तो राम्रो सम्बन्ध रहेछ, त्यो भनेर साध्य छैन, त्यो शब्दमा व्यक्त पनि गर्न सकिँदैन। त्यो अहिलेसम्म नेपालबाट यो प्रजातन्त्रको चाहिँ ब्यानरमा या यो माओवादी, नक्कली माओवादी, माओवादको ब्यानरमा जसरी अमेरिकनहरूले, हिन्दुस्तानीहरूले, पश्चिमाहरूले जसरी चाहिँ यो प्रचण्ड र बाबुरामको उत्पत्ति गराए, त्यहाँसम्म पनि चिनिया शासकले नेपाल राष्ट्रका विरुद्ध कहिल्यै पनि दुर्भावना राखेनन् उनीहरूले। यो राष्ट्रबाट एक चीन नीतिका विरुद्ध चाहिँ यो विधि र व्यवस्था माध्यम, त्यो लोकतन्त्रको ब्यानरमा या त्यो नक्कली माओवादको ब्यानरमा चीन विरुद्ध जो बाह्य शक्तिहरूले, पश्चिमाहरूले, अमेरिकनहरूले जो खेले, जो खेल्न लगाए, त्यसमा पनि उनीहरूले धेरै ठुलो चिन्ता गरेनन्, चासो लिएन। यहीँ देशभित्रै आएर चिनियाहरू, चिनिया कूटनीतिज्ञहरू, चिनिया उच्च अधिकारीहरू, राजनीतिक पोलिटिसियनहरू नेपालमै आएर पार्टीहरू मिलाउने, है, र तथाकथित नाम मात्रका कम्युनिस्टहरूलाई मिलाउने काम समेत गरे। त्यो पछिल्लो समय त यो नेकपा भन्ने पार्टी भन्यो, यो ओली र प्रचण्ड नामको प्राणीलाई एकै ठाउँमा उभ्याएर पनि गए उनीहरूले। त्यो चिनियामाथि, चिनियाले त्यहाँ खेल्यो भन्ने कुराहरू पनि त्यो बाहिर आयो। त्यो कता कता त्यो सत्य पनि हो। त्यस्ता काम कुराहरू गर्नका निम्ति चिनियाहरूलाई बाध्य पारिएको थियो, बाध्य भएका थिए भनौँ न। आफू अनुकूल भन्दा पनि यो राष्ट्र अनुकूल बनुन् नेपालीहरू र यो राष्ट्रबाट हाम्रो राष्ट्रका विरुद्ध, चीनका विरुद्ध, एक चीनका विरुद्ध कोही पनि नआओस्, यो राष्ट्रको लागि माध्यम बनाएर, यो भूमिलाई माध्यम बनाएर कसैले पनि चीनका विरुद्ध नआओस् भन्ने चिनियाहरूको चाहना थियो। त्यो आधारमा चिनियाहरू पछिल्लो समय सक्रिय भएको पनि हो। र त्यो सँगसँगै, त्यो बिआरआई सँगसँगै जब यो एमसिसीको कुरा आयो, एमसिसी पास गर्ने कि नगर्ने, है, निकै बहस भयो देशभित्र। एमसिसीका पक्षधर विदेशीका दलालहरू हाकाहाकी उनीहरूले चाहिँ देशभित्र एमसिसी चाहिँ हाम्रो राष्ट्रको हितमा छ भने उनीहरूले, चिनियाहरूले त्यसमा कठोर प्रतिक्रिया जनाए। त्यो कुनै पनि राष्ट्रको आन्तरिक विधि व्यवस्था, विकास, निर्माण आदि इत्यादि कुराहरूमा बाह्य शक्तिहरूको जबरजस्ती चल्ने कस्तो खालको कूटनीति हो यो भनेर पनि चिनियाहरूले त्यो प्रश्न उठाए। र त्यति मात्रै होइन, चिनिया राष्ट्रपति भारतको भ्रमणमा हुनुहुन्थ्यो सी जिनपिङ। उहाँ स्वदेश फर्किँदै गर्दा नेपाललाई एकचोटि यहाँ बसेर जाउँ भन्ने भयो होला। उहाँ लगभग 2 घन्टा जति सी जिनपिङ नेपालमा बसेर केही भेटघाट गरेर उहाँ फर्किनु भयो।
त्यो फर्किने बेलामा एयरपोर्टबाट, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सी जिनपिङले कडा प्रतिक्रिया दिनुभयो। त्यो के थियो भने त्यो एमसिसीकै चर्चा चलिरहेको बेलामा को कुरा हो। त्यो सी जिनपिङले भन्नुभयो, यो राष्ट्रबाट चीनका विरुद्ध कसैले केही गर्छ भने हामी त्यसलाई खरानी बनाउँछौँ भनेर भन्नुभयो। त्यो चिनिया राष्ट्रपतिले भनेको कुरा हो, त्यो मैले भनेको होइन। त नेपालका शासक प्रशासकहरू यति दोग्ला भए, यति दलाल भए यिनीहरूमा त्यो देशभक्ति राष्ट्रवाद यस्तो मरेको रहेछ यिनीहरूभित्र। यिनीहरूले त्यो सी जिनपिङको भाषालाई बुझेन फेरि है। अनि कुन दिन र फेरि रविलाई पनि निकाल्ने योजना होला विदेशीहरू। त्यसो हुनाले यी नयाँ पुराना दलालहरूबाट देशलाई मुक्त राख्ने हो भने यो विधि र व्यवस्थालाई खारेज गर्नुपर्छ। बुर्किना फासोमा जसरी चाहिँ इब्राहिम ट्राउटेले जे गरे त्यो गर्ने हिम्मत राख्नुपर्छ नेपालीले, नेपालको सेनापतिले हिम्मत राख्नुपर्छ, नेपालको राजाले हिम्मत राख्नुपर्छ, देशभक्त नेपालीले हिम्मत राख्नुपर्छ। परिआयो भने खुकुरी भाला तरबार लिएर नाच्नुपर्छ देशद्रोहीहरूका विरुद्ध, अनि मात्रै त्यो चीन आफ्नो ठाउँमा शान्त भएर बस्न सक्छ। उसलाई शान्त भएर बस भनेर हामीले भन्न सक्छौँ, अन्यथा चिनियाहरू आँखामा पट्टी बाँधेर छिरेपछि कसैको पनि यहाँ खैरियत हुनेवाला छैन। नेपालीहरूको बुद्धिले काम गर्दैन हामीले जति भने पनि। अब आजलाई म यति भन्छु, अरू अन्य विषयमा फेरि कुरा गरौँ न। धेरै धेरै धन्यवाद।